काठमाडौँको किर्तिपुरमा जारी पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलमा लगातार तेस्रो जित निकाल्ने क्रममा नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेल नेतृत्वको लुम्बिनी लायन्स विरुद्ध 45 रनको प्रभावशाली जित निकाल्दै लुम्बिनीलाई हारको ह्याट्रिकको नमिठो स्वाद चखाएको छ। भर्खरै सम्पन्न खेलमा सुदूरपश्चिम रोयल्सले दिएको 188 रनको विशाल विजय लक्ष्य पछ्याएको लुम्बिनी लायन्स पुरै 20 ओभर खेले पनि 9 विकेट गुमाउँदै 142 रनमै सीमित बन्यो। लुम्बिनी लायन्सका लागि सातौं नम्बरमा ब्याटिङ गर्न आएका ब्याटिङ अलराउन्डर विवेक यादवले 52 बलमा 77 रनको बहादुरीपूर्ण इनिङ खेले पनि आफ्नो टिमलाई पहिलो जित दिलाउन असफल बने। बलिङमा लगातार असफल देखिएका यादवले आजको खेलमा बलिङतर्फ एक विकेट लिनका साथै 3 चौका र 7 छक्काको बहादुरीपूर्ण इनिङ खेले पनि सुरुवातमा आधा खेलाडी पभिलियन फर्किएर बढेको रिक्वायर्ड रन रेटको दबाव पार गर्न असफल बने। लुम्बिनीका लागि सन्दीप जोराले 20 तथा दिनेश अधिकारीले 14 रन बनाउनु बाहेक लुम्बिनीको शीर्ष क्रमको ब्याटिङ युनिटले सुदूरपश्चिमको घातक बलिङ सामु घुँडा टेक्दा एनपीएलमा लगातार तेस्रो खेल हार्ने कीर्तिमान आफ्नो नाममा राख्न बाध्य बन्यो। एनपीएलमा सहभागी सबै टिमले 3-3 खेल खेलिसक्दा जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स मात्रै अपराजित रहँदा लुम्बिनी भने सुरुवाती तीनै खेल गुमाउने पहिलो टिम बन्यो। लगातार तेस्रो जित हासिल गरेको सुदूरपश्चिम नेट रन रेटमा जनकपुरलाई पछि पार्दै एनपीएल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लँदा लुम्बिनी भने अङ्क तालिकाको अन्तिम स्थानमा मात्रै छैन, लुम्बिनीको सुपर फोरको यात्रा समेत निकै कठिन बनेको छ। 188 रनको विशाल लक्ष्य पछ्याएको लुम्बिनीले पहिलो ओभरमै 2 तथा दोस्रो ओभरमा 1 तथा चौथो ओभरमा पनि लगातार 2 विकेट गुमाएपछि सुरुवाती पावर प्लेबाटै लुम्बिनीको पराजयको सुनिश्चितता भइसकेको प्रतीत हुन्थ्यो। अघिल्लो खेलमा एनपीएलको पहिलो शतक बनाउन 5 रनले चुकेका रोहित पौडेल 5 रनमै आउट हुनु लुम्बिनीका लागि सबैभन्दा ब्याड लक बन्यो। सुदूरपश्चिमका लागि ब्रान्डन म्याकुमुलेन र सैफ जैबले समान 3-3 विकेट लिँदा स्कट कुगेलेनले 2 तथा अविनाश बोहराले 1 विकेट आफ्नो नाममा गरे। त्यसअघि किर्तिपुर स्थित टियु मैदानमा टस हारेर ब्याटिङ थालेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 187 रनको विशाल योगफल तयार गर्दा सुदूरपश्चिमका लागि ओपनर सैफ जैबले सर्वाधिक 90 रनको योगदान दिँदा कप्तान दिपेन्द्र सिंह ऐरीले 39 तथा ब्रान्डन म्याकमुलेनले 23 रनको योगदान दिए। बलिङमा निकै कमजोर देखेको लुम्बिनीका लागि कप्तान रोहित पौडेल र विवेक यादवले 1-1 विकेट लिएका थिए। एनपीएलको लिग अन्तर्गत आजै हुने दोस्रो खेलमा कर्णाली एक्स र विराटनगर किङ्स बीच प्रतिस्पर्धा चलिरहेको छ।